हेलो साथीहरू, good evening and welcome back to my channel Lifestyle 353। आज भने म तपाईहरुलाई मेरो भ्लगमा यहाँ देख्नुहुँदैछ नि यो डुँड, यहाँनिर चाहिँ नयाँ मौरी आएको भिडियो तपाईहरुलाई लिएर आउँदैछु। र मैले यसरी बारीभरि डुँड राखेको छु। हेलो सम्पूर्ण मेरा मित्रगणहरूलाई, यहाँ मेरो आज मौरी देखाउँदैछु है साथीहरू। हेर्नुहोस् त, आमामामामा यति बेसी मौरी छ, हेर्नुहोस् त। आमामामा लु मेरोमा फेरि आयो मौरी, अस्ति गएको मौरीहरू हेर्नुहोस्। कोलोनी पनि गतिलो लिएर आयो, लु हेर्नुहोस् त। वाउ वाउ मौरी कति धेरै मौरी आयो, कति बेसी आयो, कति बेसी। वाउ वाउ वाउ। ल है साथी हो, डुँड यो पुरानो डुँड हो, यसमा आयो र यसमा चाहिँ अलरेडी छँदैछ र खुसी लाग्यो मौरी आयो। ओके ल है साथी हो, अब अर्को डुँडमा पनि अझै डुँड थुप्रै छ, आउँछ है। ल साथी हो, मौरी चाहिँ आयो है आज चाहिँ। यहाँबाट देखाउँदैछु है तपाईँहरूलाई। ए ए ए ल भाभी, आयो है मेरो मौरी। हिजो मैले तपाईँलाई यहाँनिर ड्रागन फ्रुट रोपेको देखाएको छु। ल आजको चाहिँ मेरो भ्लग यही भयो। यो मौरी आएको छ। अन्त आज बेलुका चाहिँ मेरो यो सानो बाबुको ह्याप्पी बर्थडे छ, बेलुका हामी बर्थडे मनाउने छौँ हो। उसले पनि मौरी हेर्दैछ, मौरी इन्जोय गर्दैछ। आमामामा यति धेरै मौरी आयो, हेर्नुहोस् कोलोनी कति ठुलो कोलोनी छ, हेर्नुहोस् त। वाउ कति ठुलो कोलोनी हेर्नुहोस् है। ए म अहिले चाहिँ छेउमै आएर देखाउँदैछु, सबै पस्दैछ, राम्रो खालको मौरी आएको छ, कालो मौरीसँगै आएको छ। वाउ यति बेसी मौरी, आमामा। Wow thank you God. हजुर मम्मी हो म, गा मम्मी बा मम्मी। ओके साथीहरू, ल मौरी आयो, धन्यवाद मेरो ईश्वरलाई धन्यवाद। सो मौरीहरू आएर अब सेटल भइसकेको र काम पनि गर्नु थालेको म तपाईँहरूलाई यहाँ भिडियो देखाउँदैछु। हेर्नुहोस् यी काम फटाफट गर्नु थाल्यो, अघि भर्खरै आएको, सेटल पनि भइसक्यो यहाँ उनीहरूको, र यहाँ काम सुरु गरेको छ। र यसको अपडेट पनि म बादमा तपाईँहरूलाई फेरि दिनेछु। र यो मेरो खाली डुँड थियो र यसमा मौरी आज आयो र धेरै खुसी छु साथीहरू, भेरी ह्याप्पी। मनमा सानो सानो कुरोले पनि मान्छेलाई खुसी दिलाउँछ, मनमा शान्ति दिलाउँछ। जब मनमा मान्छेलाई शान्ति हुन्छ नि, खुसी हुन्छ नि, तब कतिवटा रोग कष्टहरू पनि शरीरबाट त्यत्तिकै हटेर जान्छ भन्ने साइन्टिफिकल सोच, साइन्टिफिकल एउटा कुरा पनि छ। मेरो आफ्नै सोचमा पनि मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा म यस्तै बस्तीमा रमाउनु मनपर्छ। सो र यहाँ पनि छ, यहाँ काम गरिराखेको छ, देख्नुहुँदैछ है। यो मेरोमा पहिला 3-4 डुँड थियो, फेरि मेरो मिस्टेकले गर्दा गएर यहाँ चाहिँ यसमा चाहिँ अर्को पुत्काहरू छ है। सो अब मेरो डुँडहरू फेरि म तपाईँलाई देखाउँदैछु। त्यहाँनिर देख्नुहुँदैछ नि, यो एकजना दाजुले भन्नुहुँदै थियो यो घरै म्यामार गरेर ठोक्नु भएछ भन्नुहुँदै थियो। अन्त मलाई मौरी चाहिँ एकदमै मनपर्छ। सो मौरीको लागि म जे पनि गर्नु सक्छु भन्ने खालको हिसाबले घरको भित्तामा यसरी यहाँ डुँड लगाएको छु एउटा है। र म तपाईँहरूलाई डुँड देखाउँदैछु। त्यहाँनिर एउटा त्यो चाहिँ सरकारी डुँड, त्यसमा त्यहाँको पनि गएको लास्ट इयर मेरो एउटा होइन, मेरो ब्लन्डर मिस्टेक मौरी काट्नुमा भयो। सो त्यो म बादमा तपाईँहरूलाई भन्दैछु किन भने यहाँ पनि लगाएको छु हेर्नुहोस्। अब यो पनि अलिकति सफा गरेर अब सफा गरेर राख्छु। र यहाँ दुईवटा रेडी गर्दैछु साथीहरू। यहाँ सबै सबै गरेर रेडी। अब यसको चाहिँ तार ठोक्नु मात्रै रहेको छ। र मलाई सरकारी डुँडभन्दा पनि प्रायः चाहिँ मलाई यस्तै मुढेघार नै मनपर्छ। र साथीहरू, आजको भिडियोमा भने यति नै। अन्तसम्म तपाईँहरूले हेरिदिनु भएको लागि तपाईँहरूलाई धन्यवाद। र भोलि फेरि एउटा नयाँ भिडियोमा नयाँ एउटा केही नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। तबसम्म तपाईँहरूसँग बिदा लिन्छु। तपाईँहरू सबै खुसी रहनुहोस्, सुखी रहनुहोस्। Bye bye.